हामी सातो बाटो चक्रपथबाट करिब 9-10 किलोमिटर माथि आइसकेका छौँ। यसरी चक्रपथ रिङ रोड हुँदै हामी यहाँ 9-10 किलोमिटर आइसकेपछि एउटा यता मास्तिर सल्लाहगारी देख्न सकिन्छ। अब यो अगाडि काम भइरहेको, धमाधम काम भइरहेको दृश्य पनि देख्न सकिन्छ। यसरी अगाडि बढ्दै जाँदा यता दाहिनेपट्टि अर्को बाटो पनि मोडिएर गएको तलतिर देख्न सकिन्छ। यो बाटो हुँदै गयो भने मासतिर नयाँ बस्तीतिर तलतिर हुँदै मासतिर उकालो लाग्दै गरेपछि नयाँ बस्ती पुग्न सकिन्छ। नयाँ बस्ती हुँदै हामी चापाका हुँदै उता लेलेतिर पनि पुग्न सकिन्छ भने हामी यता निर्माण भइरहेको स्थलतर्फ हामी लागौँ। यहाँ यो सडक यो जाँदै गर्दा अगाडि बढ्दै जाँदा हामी सन्तानेश्वर मन्दिर हुँदै हामी गोदावरीतिर पनि पुग्न सक्छौँ। यहाँ अगाडि यसरी सेरवाल उठाएर चाहिँ यो रोड अगाडि काम भइरहेको दृश्य पनि हामी देख्न सक्छौँ। मासतिर सल्लाघारी साथसाथै अगाडिपट्टि पोखरी देख्न सकिन्छ। पोखरीको वरिपरि यहाँ यसरी निर्माण काम भइरहेको छ, विकासको काम भइरहेछ भन्न चाहन्छु। यसरी अगाडि बढ्दै जाँदा हामी त्यहाँ अगाडिको पोखरीतर्फ हामी पुगेर त्यहाँ दृश्य देखाउँदै दृश्य अवलोकन गरौँ भन्न चाहन्छु। यहाँ काम भइरहेको छ। अब यो विकासको काम अगाडि भइरहेको दृश्य हुँदै हामी यता पोखरीतर्फ हामी लाग्छौँ। यो कहाँ पऱ्यो भन्नुहुन्छ होला भनेदेखि यो ललितपुर जिल्ला गोदावरी नगरपालिका झरराशी क्षेत्रमा छौँ हामी अहिले। यो झरराशी बजार बस्ती हो भन्न चाहन्छु। हामी आज यहाँ यता आइरहँदा यो क्षेत्रमा हामी आएका छौँ। यहाँ एउटा पोखरी छ, हामी देख्न सक्छौँ। यो पोखरी पुनर्निर्माण भइरहेको दृश्य हामी देख्न सक्छौँ। त्यसैले म यता पोखरीतर्फ आउन चाहेँ। यहाँ लक गरिएको छ, बन्द गरिएको छ, तारबार गरिएको छ भने म यता अगाडि प्रवेशद्वार होला, त्यताबाट म प्रवेश गर्न चाहन्छु। यहाँ मर्निङ वाक गर्ने दाजुभाइ दिदीबहिनीहरू पनि आउनुहुने रहेछ। यताको बजार बस्ती हामी यस्तो किसिमको देख्न सक्छौँ भने हामी अब बजार बस्ती हुँदै यता अगाडिबाट हामी प्रवेश गर्छौँ पोखरीतर्फ। एउटा यहाँ पिपलको बोट पनि देख्न सकिन्छ। अब यहाँबाट प्रवेश गर्न सकिने रहेछ। प्रवेशद्वार यस्तो किसिमको रहेछ भने यहाँ फुल बगैँचाले पनि सजिएको रहेछ, हामी तपाईँ देख्न सक्छौँ। यो पोखरी मनमोहक पोखरी रहेछ। पोखरी टार पार्क भनिँदो रहेछ। पोखरी टार पार्क यो पोखरीको नाम हो भन्न चाहन्छु। यहाँ यस्तो किसिमको फुलहरू सजाइएको पनि देख्न सकिन्छ। यसरी गोलाकार आकारको यो बस्ने ठाउँ पनि बनाइएको रहेछ। अहो कस्तो आनन्दको, ल यस्तो आनन्दमय ठाउँमा बस्न पाइने रहेछ। ल देख्न सकिन्छ यसरी यस्तो आनन्दमय यो गोलाकार माथिबाट चट्ट काठको बनाइएको, शीत पानीबाट जोगाइएको, यसरी बसेर खाना पिउन पनि बस्न सकिन्छ, आराम गर्न पनि सकिन्छ, भलाकुसारी गर्न पनि सकिन्छ। यस्तो किसिमको चट्ट यो पार्कमा, पोखरी पार्क यस्तो चाहिँ देख्न सकिन्छ। हामी देख्न सक्छौँ यो ऐतिहासिक पोखरी टार पार्क हामी अगाडि छौँ। हामी देख्न सक्छौँ। यहाँ कसैलाई सोधौँ बुझौँ यो विषयमा केही अन्य थप जानकारी भएमा म सोध्नेछु बुझ्नेछु। यहाँ यसरी काम भइरहेको छ, हामी देख्न सक्छौँ। गिटी बालुवाहरू तयारी अवस्थामा छ। यसरी चाहिँ तपाईँहरूको अगाडि छु म। यता देख्न सक्नुहुन्छ गिटी बालुवाहरू स्काफोल्डिङको लागि तयारी अवस्थामा हामी देख्न सक्छौँ भने अगाडि यसरी पिलरहरू बनाइएको छ, केही गर्न खोजिएको छ अगाडिपट्टि। यतापट्टि सिमेन्टहरू राखिएको रहेछ, तपाईँ हामी देख्न सक्छौँ। सिमेन्टहरू तयारी अवस्थामा छ, यसरी बनाइरहेको दृश्य यहाँ निर्माण गरिरहेको, यो विकासको काम भइरहेको दृश्य हामी देख्न सक्छौँ। यता माथितिर स्कुल पनि रहेछ, कलेज पनि रहेछ, विद्यालय भनौँ। जुन व्यक्तिले सबै इच्छा त्याग गर्छ, म र मेरो भन्ने लोभ एवं भावनाबाट मुक्त हुन्छन्, उसलाई अपार शान्ति प्राप्त हुन्छ भनेको छ। अब कुनै पनि व्यक्ति जन्मले होइन, कर्मले महान बन्छ, महात्मा गान्धी भनिएको छ भने समाज रूपान्तरणका लागि 3-5 का नियम, 5 मिनट सोचौँ, 5 मिनट सामाजिक काम गरौँ, आम्दानीको 5% सहयोग गरौँ भन्ने पनि लेखिएको छ। संसारमा यदि एकदमै राम्रो कुरा सोच्ने हो भने सर्वप्रथम त म कुनै खराब कुरा सोच्न बन्द गर भनिएको छ। यस्तो यस्तो कुराहरू यहाँ मानवाणीहरू पनि देख्न सकिन्छ। नेपालको मानचित्र यसरी तयार गरिएको रहेछ। 7 प्रदेशको नाम र राजधानीहरू: कोशी प्रदेश राजधानी विराटनगर मोरङ, मधेस प्रदेश राजधानी जनकपुर धनुषा, बागमती प्रदेश राजधानी हेटौडा मकवानपुर, गण्डकी प्रदेश राजधानी पोखरा कास्की, लुम्बिनी प्रदेश राजधानी देउखुरी दाङ, कर्णाली प्रदेश राजधानी वीरेन्द्रनगर सुर्खेत, सुदूरपश्चिम राजधानी गोदावरी कैलाली भनेर लेखिएको छ। यसरी विभिन्न चित्रणहरू गरिएको छ। भित्तामा यसरी चित्रहरू कोरिएका छन्, वरिपरि यसरी बनाइएको छ। यो गोदावरी नगरपालिका क्षेत्रमा यसरी कामहरू, सुन्दर कामहरू भइरहेको दृश्य हामी देख्छौँ। यहाँ अगाडि यसरी काम भइरहेको छ। यो वालहरू लगाइएको छ, यसरी नयाँ वाल हो। नयाँ वाल उठाएर माथिबाट चाहिँ नै फुलहरू बगैँचाहरू बनाउन लागि छ, बनाइसकिएको छ धेरैजसो कामहरू। यसरी वृक्षारोपण तपाईँ हामी देख्न सक्छौँ, यसरी वृक्षारोपण भइसकेको अवस्था छ। र यता माथितिर यसरी फुलहरू रोप्नको लागि यसरी पेटी बनाइएको छ, वरिपरि फुलहरू रोपिने रहेछ र भित्तामा यसरी चित्रण गरिएको छ, चित्रहरू बनाइएको छ, विभिन्न आकृतिका चित्रहरू बनाइएका छन् भने यसरी फलैँचाहरू बनाइएको छ बस्ने। तपाईँलाई हामी देख्न सक्छौँ गोदावरी नगरपालिका 13 अवस्थित सो केदार देसारको सम्झनामा समर्पित सौजन्य देवमाया देसार भनेर लेखिएको छ। अब यसरी तपाईँ हामी देख्न सक्छौँ यसरी बस्ने कुर्सी मेचहरू फलैँचाहरू बनाइएको छ भने यसरी सुन्दर फुलहरू देख्न सकिन्छ। तपाईँ हामी देख्न सक्छौँ यो लप देख्न सकिन्छ, लप आकृतिको सुन्दर गोदावरी नगर, हाम्रो झरराशि, हाम्रो पोखरी टार भनिएको छ। यसरी बस्न सकिने एउटा मुटुको आकारको प्रेमको चित्र, मायाको चित्र यसरी बस्ने कुर्सी बनाइएको छ, मेच बनाइएको छ। अब यसलाई के भन्ने, यो फलैँचा बनाइएको छ। यसरी फुल बगैँचाले सजिएको यो पोखरी टार देख्न सकिन्छ। यो पोखरी तपाईँ हामी देख्न सक्छौँ, यस्तो सुन्दर पोखरी छ। यो वरिपरि यो सुन्दर पोखरीको वरिपरि यसरी सुन्दर घुम्ने ठाउँ बनाइएको छ। तपाईँ हामी देख्न सक्छौँ यो पोखरीमा पानी प्रशस्त छ। पानी भरि भराउ यो पोखरीमा देख्न सकिन्छ भने यहाँ लेखिएको छ ऐतिहासिक पोखरी टार पार्क गोदावरी नगरपालिका 13 झरोराशी भनिएको छ। यो गोदावरी नगरपालिका वडा नम्बर 13 झरोराशीमा पर्दछ भन्न चाहन्छु। तपाईँ हामी देख्न सक्छौँ यसरी निर्माण भइरहेको छ, धमाधम पुनर्निर्माण भइरहेको छ। यो पोखरीमा काम यसरी गोदावरी नगरपालिकाले काम धमाधम गरिरहेको छ।
यो पुनर्निर्माण भइरहेको यो पोखरी टार पोखरी देखाउँदै म यसरी फन्को मारिरहेको छु। यसरी दुबो रोपिएको छ, तपाईँ हामी देख्न सक्छौँ। यहाँ आएर मर्निङ वाक गर्न सकिन्छ, स्वास्थ्य लाभ लिन सकिन्छ, हेल्दी इन्भाइरोमेन्ट छ। अब यसलाई यो पोखरीलाई सम्पूर्ण काम गरिसकेपछि, भनेको मतलब यो पोखरीलाई यसरी पुनर्निर्माण गरिसकेपछि, यो पोखरीलाई अझ सुन्दर बनाइसकेपछि, निर्माण गरिसकेपछि यो पानी अझै भरिनेछ। यो पोखरीमा पानी भरिसकेपछि डुङ्गा पनि चलाउन सकिन्छ, सायद डुङ्गा पनि चलाइन्छ होला। यहाँ डुङ्गा जस्तो आकृतिको एउटा चिज पनि देख्न सकिन्छ, तपाईँ हामी देख्न सक्छौँ। यहाँ यस्तो एउटा सामान देखियो, यो डुङ्गा जस्तो आकृतिको तपाईँ हामी देख्न सक्छौँ। यहाँ यो पोखरीमा यस्तो किसिमको सामान राखिएको छ, यो पछि डुङ्गा चलाइन्छ होला सायद। यो एउटा नमुना जस्तो किसिमको डुङ्गाको आकारको यो मेसिन राखिएको छ, चिज राखिएको छ, यो सामान राखिएको छ। अब यसलाई के भन्ने, मेसिन भनौँ भने मेसिन होइन, डुङ्गा भनौँ भने डुङ्गा होइन। यो डुङ्गा आकृतिको एउटा चाहिँ नि सिम्बल देख्न सकिन्छ भने यहाँ यसरी बनाइरहेको दृश्य हामी देख्न सक्छौँ। अब तपाईँहरूलाई म एउटा कुरा के भन्न चाहन्छु भने यहाँ यो पोखरी मात्र होइन, यो अगाडि एउटा माध्यमिक विद्यालय पनि छ। माध्यमिक विद्यालय हुँदै मास्तिर एउटा सल्लाहगारी देख्न सकिन्छ, एउटा डाँडा छ सल्लाहघारी। त्यो सल्लाहघारी माथि डाँडामा के कस्तो छ, मान्छेहरू हिँडेको गोरेटो बाटो पनि देख्न सकिन्छ। कौतूहल जागो त्यो सल्लाहघारीतर्फ पनि तपाईँहरूलाई म त्यहाँ गएर त्यहाँको दृश्य देखाउन चाहन्छु र म त्यहाँको दृश्य हेर्न चाहन्छु र म हेर्न जाँदै गर्दा यहाँहरूले पनि त्यहाँको दृश्य हेर्नुहोला, दृश्यावलोकन गर्नुहोला भन्न चाहन्छु। म यसरी अब यो पोखरी टार हुँदै म सल्लाहघारीतर्फ लागेँ। अब यसरी म यो ऐतिहासिक पोखरी टार पार्कबाट एक्जिट हुँदैछु। अब म सल्लाहघारीतर्फ जाँदैछु, तपाईँलाई त्यहाँको दृश्य देखाउनेछु भन्न चाहन्छु। यहाँ एउटा कुरा त के देख्न सकिन्छ भने यो पोखरी टारलाई यसरी पुनर्निर्माण गरिरहेको छ, जीर्णोद्धार गरिरहेको छ र डेभलपमेन्ट गरिरहेको छ, यसलाई स्तरोन्नति गरिरहेको दृश्य यो पोखरी टार देख्न सकिन्छ भने यो सँगै रहेको यो सल्लाहघारीलाई पनि संरक्षण गरिरहेको दृश्य हामी देख्न सक्छौँ। यता अगाडि यसरी ढुङ्गाहरू ल्याइएको छ। यो रोडको काम हो कि हजुर यो सल्लाहघारीको वरिपरि बनाइएको यो संरक्षण गरिएको?
यो उसको चौरको काम हो यो।
ए चौरको काम हो?
हजुर, फुटबल चौर। हजुर।
फुटसल खेल्ने बनाउन लागेको हो?
हजुर हजुर।
ए अब यहाँ फुटसलको यो ग्राउन्ड हुने रहेछ।
त ऊ अच्छा यो वडाले होला, वडा
यो कसले बनाएको हजुर? ए भनेपछि गोदावरी नगरपालिका झरोरासी वडा क्षेत्रले बनाएको, 13 नम्बर वडाले।
13 नम्बर वडा।
ए हजुर हजुर।
यहाँ
ए हजुर चाहिँ के यहीँको स्थानीय होइन र?
म यहाँ काम गर्ने मान्छे।
काम गर्ने मान्छे हो। ए ल, यो काम गर्ने मान्छे हुनाले यो बनाएको चाहिँ थाहा भयो होइन तपाईँलाई?
यसो जानु न, यसो आउनु न।
हजुर हजुर। ल देखाउनुहुन्छ उहाँले, उहाँ सम्बन्धित व्यक्ति हुँदो रहेछ, यो निर्माण गरिरहनु भएको क्षेत्रको जानकार व्यक्ति। उहाँ यही क्षेत्रमा काम गरिराख्नु भएको छ होइन त?
ओ मेरो काम यो।
ए तपाईँको काम यो फुटसल बनिरहेको छ।
हजुर।
अरू के के हुन्छ यहाँ? फुटसल मात्रै हो?
अनि खेलकुदहरू हुन्छ हुन्छ बच्चाहरूलाई यसो
खेलकुद अरू पनि हुन्छ? ए बच्चाहरूको लागि। हजुर हजुर, स्कुलको बच्चाहरूको लागि पनि यहाँ खेलकुदको लागि खेल मैदान हुनेछ।
स्कुलको बच्चा। लामो छ हजुर खेलमा ऊ परसम्म घेरा जाली बार हो।
ए जालीबार। ल हजुर,
मैले नै लगाएको वालो यो।
तपाईँले लाउनु भएको यस्तो बलियो वाल लाउनु भएछ त।
हजुर हजुर यो चाहिँ ढाल हो, पानी जाने
ओहो, पानी जाने ढल। ए बाटोको लागि।
बाटोको लागि। हजुर
ए हजुर हजुर हजुर।
यो ढलान हुन्छ अब होइन यो।
अनि ढलान हुन्छ।
हजुर
हजुर। ए ल, हजुरको शुभ नाम?
मेरो तामाङ, श्याम तामाङ हो।
ए हजुर हजुर। ल राम्रो काम गर्नुभएको छ, धन्यवाद हजुर।
यो हजुर यो पिल्लरहरू परसम्म ऊ पर अर्को छ होइन।
ए हजुर हजुर, परसम्म।
हजुर यताबाट यसो जाने, त्यहाँ कुनाबाट फेरि उता ग्यापिन वाल छ।
हजुर, ग्यापिङ वाल छ।
हजुर
ए हजुर। अनि
परसम्मै जानुपर्छ कि सर?
हजुर ठिकै छ, यति बजी देखाइहाल्यो होइन, राम्रो काम भएछ।
उता धेरै राम्रो छ सर।
हो जाउँ त लु, धेरै राम्रो छ भने हेराउनुहोस् त, देखाउनुहोस्, हेरौँ बुझौँ।
होइन होइन यसको लम्बाइहरू होइन।
यहाँ दर्शकबिन साथीहरूलाई सम्पूर्ण कुरा जानकारी दिनु पऱ्यो नि त होइन हजुर?
हजुर
यस्तो राम्रो विकासको काम भइरहेको छ गोदावरी नगरपालिकामा।
हजुर धेरै हामी त अलि टाढा अलि वरिपरि टाढा भए पनि यहाँ काममा बोलाउनु भयो होइन, विश्वासमा काममा लाउनु भयो।
हजुर हो, यो जाली चाहिँ ढुङ्गाको लागि।
जाली ऊ तल देखाउनु लाग्यो तपाईँ।
ए हजुर हजुर, हो हो हो। यो ढुङ्गा पनि महँगो भइसकेको छ त अहिले, भाउ बढेर।
अहिले ढुङ्गा यस्तो भयो, ढुङ्गाको चढी छ, जतभात खानी खोल्न दिँदैन।
हो हो, सर्टेज छ है। हजुर हजुर, हो हो,
वनको आसपासको क्षेत्रमा राम्रो छ।
हजुर हजुर
यो खेलको मैदान पनि हुन्छ, कराती, बक्सिङ, यो पुरा
हजुर हजुर। ए ओहो, ए हे ल, यस्तो राम्रो काम भएको छ तपाईँको बलियो। तपाईँको यसलाई के भन्छ हजुर? यो ग्यापिङ वाल भन्छ होइन?
यो ग्यापिङ वाल
ओहो ल, ढुङ्गा राखेर फलाम राखेर बलियो बनाइएको रहेछ। तपाईँको यो स्ट्रक्चर राम्रो छ। यो जग तल चाहिँ नि तपाईँको यसरी उठाइएको रहेछ, तार जाली ढुङ्गा बाँधेर लिएर चाहिँ यसरी यो सोलिङ, यसलाई के भन्छ, ढलान गरिएको रहेछ। यो चिपिङ भनौँ यो गिटी बालुवा मिलाएर चाहिँ, गिटी बालुवा सिमेन्टको मात्रा मिलाएर चाहिँ।
पिल्लरहरू बाँधेको छ यसरी, एक मिटर मुनिको माथिबाट बाँध्छ यो पिल्लर।
हजुर हजुर, यो के 4 1को भाग हो?
हजुर
4 1को भाग बलियो रहेछ। तपाईँहरूले राम्रो काम गर्नुभएको छ, बलियो काम गर्नुभएको छ। ल धन्यवाद छ तपाईँलाई। गोदावरी नगरपालिकालाई पनि धन्यवाद दिउँ, उहाँहरूले यस्तो राम्रो काम गरिरहनु, सामाजिक काम गरिरहनु भएको छ। अनि हजुरलाई एउटा कुरा, यो बाहेक अर्को कुरा पनि सोध्नु पर्यो।
हजुर
यो सल्लाह गरिदिन मासतिर जाने यसो गोरेटो बाटो देखिन्छ हजुर, त्यो डाँडामा चाहिँ के छ हजुर?
ऊ ठाडै छ जङ्गा, डाँडाबाट 13 नम्बर वडामा पुग्छ, सिधै जानुपर्छ, ठ्याक्कै वडामा पुग्छ।
13 नम्बर वडामा पुग्छ। ए अनि त्यो डाँडामा चाहिँ के छ त?
आनन्द खेल्ने, हावापानी थप्ने ठाउँ मात्रै हो।
ए हो, म त्यहाँ पुगेर एकचोटि त्यहाँ पनि हेर्नु पर्ला है त हजुर।
हजुर सिधै लाग्नु, त्यो खुर्केलबाट मात्रै।
ए खुड्किलोबाट जाने हो?
हजुर।
ल हस्, धन्यवाद हजुर, धन्यवाद। अब म यहाँ यसरी यो पोखरी टार पार्क हुँदै यो फुटसल यहाँ बनाउने काम भइरहेको रहेछ। यो फुटसल बनाउने निर्माण मित्रसँग यहाँको कुरा बुझेर फेरि म मासतिर जाँदैछु यो सल्लाहघारीतर्फ। यो सल्लाहघारीतर्फ पनि एउटा डाँडामा एउटा राम्रो दृश्य देख्न सकिने अनि त्यहाँको हावापानीसँग चाहिँ घुलमिल गर्न सकिने राम्रो ठाउँ छ भन्नुभयो उहाँले। पोखरी हुँदै यो फुटसल र खेल मैदान बच्चाहरूको लागि, सबैको लागि यो खेल मैदान बन्दै गरेको क्षेत्र हुँदै यो स्कुल पनि रहेछ यहाँ अगाडि एउटा स्कुल। यो स्कुलको नाम पनि के रहेछ त हेरौँ है त। यो स्कुलको नाम यो माध्यमिक विद्यालय एउटा रहेछ।
यो माध्यमिक विद्यालयको नाम पनि यहाँहरूलाई बताउन चाहन्छु। यो गोदावरी नगरपालिका झरोराशीमा रहेको विद्यालय श्री नवज्योति माध्यमिक विद्यालय, गोदावरी नगरपालिका 13 झरोराशी, ललितपुर, नेपाल भनेको छ। श्री नवज्योति माध्यमिक विद्यालय रहेछ। श्री नवज्योति माध्यमिक विद्यालय गोदावरी नगरपालिका वडा नम्बर 13 क्षेत्र हुँदै म मासतिर सल्लाहगारीतर्फ लागिरहेको छु। अगाडि म लागिरहेको छु सल्लाहघारीतर्फ। तपाईँ हामी यहाँ कसरी आइपुगिन्छ भनेर लोकेसन म दिन सक्छु तपाईँहरूलाई। मैले चाहिँ यो रिङ रोड चक्रपथबाट चाहिँ करिब करिब 9-10 किलोमिटर आइसकेपछि तपाईँ हामी यो वज्रबाराही मन्दिर र सन्तानेश्वर मन्दिरको बिचको क्षेत्र हो। यो बिचको बजार बस्ती र यो पार्क र यो फुटसल बनिरहेको क्षेत्र र यो सल्लाहगारी क्षेत्र हो भन्न चाहन्छु। यो सल्लाहगारी एकदम रमाइलो र सुन्दर सल्लाहगारी छ। यो सल्लाहगारीमा फोटो खिच्नेहरूको दिनभरि भिड लाग्ने गर्छ र कहिलेकाहीँ यहाँ सुटिङ फिल्म क्षेत्रका सुटिङहरू पनि हुने गर्छ। त्यसैले पनि यो सल्लाहगारी अति महत्त्वपूर्ण मानिन्छ यो सुटिङको लागि। अब यहाँ अगाडि पैदल बाटो, त्यसैले म यो पैदल बाटो हुँदै हुँदै माथि डाँडामा पुग्न चाहन्छु। हेरौँ है त कस्तो रहेछ।
कटुरे लगाएर
ल नानीहरू पनि बिहानै आउनुभएछ त, के फोटो भिडियो बनाउनको लागि हो?
हजुर।
ल अब यता माथितिर उकालो रहेछ। मलाई पनि कौतूहल जागेको छ, यो उकालो हेर्न मन लागेको छ। यो ठाउँ कस्तो रहेछ हेरौँ है त। यसरी तपाईँ हामी देख्न सक्छौँ यो बाटो, गोरेटो बाटो देख्न सकिन्छ, सल्लाघारीको गोरेटो बाटो देख्न सकिन्छ। यसरी तपाईँहरू देख्न सक्नुहुन्छ भने यो मान्छे हिँडिरहेको बाटो हो। अब अझ बिहानै छ, दिउँसोतिर यहाँ धेरै मान्छेहरू आउने गर्छन्। म मासतिर जाँदैछु, उकालो चढ्दैछु। त्यसैले गर्दाखेरि अलिक बोलीमा पनि स्पष्ट नहोला, किनभने स्यासा सुसु अलिकति सास बढेको अवस्था छ उकालो भएकोले। यसरी म यो सल्लाहगारी देख्न सक्नुहुन्छ। यसरी वरिपरि घुमाएर देखाउन चाहेँ। यो सल्लाहगारीको क्षेत्र म यसरी निर्माण स्थलबाट निकै माथि आइसकेको छु। तपाईँ हामी देख्न सक्छौँ म यसरी उकालो लागिरहेको छु। हो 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 हो, थकान लाग्ने रहेछ यो उकालो। धेरै माथि उकालो आइसकेँ म। यहाँ वरिपरिको उकालो यसरी पार गर्दै यो सल्लाहगारी हुँदै यो घनाघोर सल्लाहगारी अगाडि मासतिर म लागिरहेको छु। हेरौँ, जाँदैछु मासतिर। ओहो हजुर, के हो हजुर यो? नमस्कार है, के को लागि यो उ गर्नुभयो, कलेक्सन गर्नुभयो यो के को लागि हजुर? ए अनि के को लागि हजुर यो जम्मा गर्नुभएको के को लागि हजुर? ए कान सुन्नु न उहाँ, कान सुन्नु न, तपाईँको बोली छैन। ए हजुर, हस् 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 ल। ए हजुर हजुर, ए हजुर, ए हजुर हजुर, हो हो, म मासतिर ल ल ल, हस् हस् हस्। उहाँको बोली रहेनछ। अब एकजना कान सुन्नु न रहेछ, एकजना बोली छैन उहाँहरूको, त्यसैले उहाँको साङ्केतिक भाषाबाट बुझ्न सकिएन। म मास्टर अलिअलि त बुझियो, तर अब नबुझेको कुरा भनिहाल्नु पनि मिलेन। ल यस्तो छ यहाँको उकालो, बाफ्रे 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 बाफ्रे, यस्तो उकालो रहेछ। यो सुटिङ स्थल फिल्म क्षेत्रका साथीभाइहरूले मन पराएको क्षेत्र। यहाँ भुवन केसी र शिवश्रेष्ठको पालामा यहाँ धेरै सुटिङहरू भएका थिए भन्ने प्रत्यक्ष दर्शकहरूले भन्दै आएको सुनिएको छ। त्यसैले मैले पनि त्यो कुरालाई रिले गरेँ। अब यो डाँडामा आइपुग्न लागि छ। यस्तो डाँडा छ, यो डाँडा हुँदै अगाडि पार गरेर मुनतिर झरियो भने गोदावरी नगरपालिका वडा नम्बर 13 को वडा कार्यालय पुग्न सकिन्छ भनिएको छ। तपाईँ हामी देख्न सक्छौँ यस्तो डाँडा रहेछ यहाँ। म डाँडामा आइपुगेँ। डाँडादेखि अलिक परतिर तेर्सो रहेछ। तपाईँ हामी यो डाँडामा यसरी देख्न सक्छौँ। यहाँ आगोहरू केही बालिएको छ, केही पकाइएको। यहाँ आउने जाने सुटिङको बेलामा पकाएर खाएको एउटा भग्नावशेषहरू, कोइलाहरू देख्न सकिन्छ। यस्तो रहेछ। अब तपाईँहरूलाई म यो डाँडामा आएर डाँडै डाँडा हिँडिरहेको छु। यो डाँडा चापागाउँ वज्रबाराही मन्दिर र यो सन्तानेश्वर मन्दिरको बिचमा रहेको एउटा अर्को डाँडा हो।